रोमी 4 अध्यायको 7 अनि 8 हामी हेर्नेछौँ। यो आशिषितको विषयमा लेखेको छ। अनि यहाँ रोमी 4:7 पाउनुहुन्छ, तिनीहरू धन्यको हुन्। धन्यको मतलब अङ्ग्रेजीमा ब्लेसेड भनिन्छ। ब्लेसेडको मतलब empower to be rich, empower to be successful, empower to be healthy. अनि त्यो ब्लेसेड भन्ने बित्तिकै त्यो आशिषित मतलब ख्रिस्टको आशिष छ। त्यो ख्रिस्टको आशिष र अभिषेक भएको कारणले गर्दाखेरि तपाईँ कसरी कसरी आफै नै तपाईँ समृद्धि बन्नुहुन्छ, कसरी कसरी तपाईँ आफै स्वस्थतामा सफलतामा अघि बढ्नुहुन्छ जिन्दगीमा। अनि यो चाहिँ आशिष हो प्रिय। अनि यसलाई चाहिँ अङ्ग्रेजीमा ब्लेसेड भनिन्छ। अब क्रिस्चियन भए पश्चात सबैको एउटा आकाङ्क्षा र अनि तीव्र चाहना हुन्छ कि उनीहरू पनि आशिषित जिन्दगी जिउनुको निम्ति। तर प्रिय, म तपाईँलाई आज फाउन्डेसन भन्न चाहन्छु। आशिषित बन्नु छ भने क्रिस्चियन भए पश्चात एउटा कुरा चाहिँ तपाईँ निर्धक्क रूपमा हृदयमा विश्वास गर्नु पर्यो कि तपाईँको पाप चाहिँ सम्पूर्ण रीतिले क्षमा भइसकेको छ। नेक्स्ट, तपाईँको पाप चाहिँ सम्पूर्ण रीतिले धुई पखालेर हिउँ जस्तो सेतो भइसकेको छ। यदि तपाईँले यो कुरा विश्वास गर्नु सक्नुहुन्छ भने तपाईँको जिन्दगी आशिषित हुन्छ। तर तपाईँ मनमा शङ्का, ला म नरक जान्छु होला, ला म मेरो पाप त क्षमा भएको छैन, ला म जस्तो पापीको त एन्ट्री हुँदैन होला स्वर्गीयमा, यस्तो सोचाइमा तपाईँ डुब्नुहुन्छ र यस्तो कुरा बोलेर हिँड्नुहुन्छ भने तपाईँ क्रिस्चियन भएर पनि तपाईँले आफूलाई स्वतन्त्र महसुस गर्नुहुन्न अनि तपाईँ बन्धनमा तपाईँले आफूलाई पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि रोमी 4:7 ले भन्छ, तिनीहरू धन्यको हुन् जसका अपराधहरू क्षमा भइसकेको छ। सुन्नुहोस्, क्षमा भइसकेको छ। यदि तपाईँ दिन दिन पश्चाताप गर्नुहुन्छ, जहिले पनि या पश्चाताप गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो, भुल गल्ती भए क्षमा गरिदिनु, भुल गल्ती भए क्षमा गरिदिनु, यो प्रकारको तपाईँको जिन्दगी छ भने तपाईँले हृदयमा विश्वास गर्नुभएको छ तपाईँको पाप क्षमा भएको छैन। त्यही कारण तपाईँले एभ्री टाइम तपाईँ त्यो मन बोझ लिएर टेन्सन स्ट्रेसमा हिँड्दै हुनुहुन्छ कि अझै नै पाप त कहाँ छ, अझै नै पाप छ भनेर। तर प्रिय, धन्य चाहिँ ती व्यक्ति मात्र हुन्छ जसको पाप चाहिँ सम्पूर्ण रीतिले क्षमा भइसकेको हुन्छ अनि जसका पापहरू ढाकिएका छन्, मतलब धोइएका छन्। यो भजन सङ्ग्रहको वचन अपोस्टल पौलुसले नयाँ नियममा रोमी 4:7 रिपिट गरिरहेको छ। तर वास्तवमा प्रिय सुन्नुहोस्, पुरानो नियममा मात्रै पाप ढाकिन्थ्यो, तर नयाँ नियममा येशूको रगत यति शक्तिशाली छ, हाम्रो पाप चाहिँ धोई पखालिन्छ। प्रिय, पुरानो नियममा पाप ढाकिन्थ्यो मात्र जन्तुको जनवारको खुनले, तर नयाँ नियममा चाहिँ यो येशूको रगत यति शक्तिशाली छ, हाम्रो पापहरू चाहिँ ढाकिँदैन, तर पाप चाहिँ धोई पखालेको हुन्छ। तर प्रिय, जब येशू ख्रिस्टलाई पाए पश्चात पनि आज कैयौँ क्रिस्चियनहरू छन्, उनीहरू शङ्कामा अनि उनीहरू सानो विश्वासले अनि कता कता डर बोकेर हिँडिरहेको छ। आत्मामा उनीहरूको दृढ भरोसा छैन, मेरो पाप क्षमा भइसकेको छ, मेरो पाप हिउँ जस्तो सेतो भएर भइसकेको छ, ख्रिस्टको रगतले धोई पखालेर, त्यो विश्वास गरेको हुँदैन। त्यही कारणले गर्दा उनीहरूको जिन्दगी धन्यको हुँदैन प्रिय। अनि तपाईँले पाउनुहुन्छ रोमी 4:8 यहाँ लेखेको छ, त्यो मानिस धन्यको हो जसको पापको लेखा परमेश्वरले लिनुहुन्न। सुन्नुहोस्, त्यो मानिस धन्यको। प्रिय, तपाईँ यदि सफल बन्नु चाहनुहुन्छ, सफल आत्मामा, सफल परिवारमा, सफल बिजनेसमा, सफल सेवकाईमा, सफल व्यक्तिगत जीवनमा, त्यसको मतलब पहिलो फाउन्डेसन के छ भने तपाईँको पाप चाहिँ हृदयबाट टाकटुक क्षमा हुनु पर्यो। नेक्स्ट, तपाईँको पाप चाहिँ टाकटुक धुई पखालेर सेतो हुनु पर्यो, हिउँ जस्तो सेतो। नेक्स्ट चाहिँ प्रिय, परमेश्वरले तपाईँलाई लेखाइ बन्दै नलियोस् यसमा चाहिँ पाप छ भनेर। अनि त्यो कारणले गर्दाखेरि अब परमेश्वरको लेखाबाट बाँच्नु छ भने एउटै नै कुरा छ, तपाईँमा भएको त्यो पाप, हृदयमा भएको पाप चाहिँ नष्ट हुनु पर्यो, धुई पखालिनु पर्यो, क्षमा हुनु पर्यो, तब मात्र प्रिय परमेश्वरले हामीलाई लेखा लिनुहुन्न। नत्र त प्रिय त्यो पापले हामीलाई घोचेको घोचेको गर्छ अनि हाम्रो विवेकले हामीलाई दोसाको दोसाएको गर्छ। पुरानो जमानामा धेरै साल अगाडि जब हामी मतलब यो प्रकाशमा थिएन, भजन सङ्ग्रह 66:18, 66:18 हामीलाई धेरै डर देखाउँथ्यो। यहाँ के यदि मैले मेरो हृदयमा पाप चिताएको छु भने उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न। त्यसो भए के यो के वचन झुटो हो? होइन, सत्य हो प्रिय। त्यसको मतलब हृदयमा पाप चाहिँ हुनु भएन प्रिय। हृदयमा पाप, परमेश्वरले पाप देखिहाल्छ। त्यही कारणले गर्दा त्यो पाप परमेश्वरले नदेखोस् भनेर चाहिँ एउटै नै उपाय छ, यीशुको रगतले धोई पखालिनुपर्छ। नेक्स्ट, येशूको रगतमा हामीले कम्प्लिटली क्षमादान पाउनुपर्छ।
परमेश्वरले हृदय हेर्नुहुन्छ जहिले पनि। उहाँले हाम्रो बोक्रा बाहिर खोल हेर्नुहुन्न, हाम्रो शरीर हेर्नुहुन्न, उहाँले हृदय हेर्नुहुन्छ। उहाँले जब सामुएललाई भन्नुभयो, तिमीहरूले मान्छे हेर्छौ अभिषेक गर्दाखेरि, तर म हृदय हेर्छु। त्यसै कारण यसलाई होइन, कान्छो छोरा छ, कान्छो छोरालाई अभिषेक गर। त्यही कारण सामुएलले अन्तमा दाउदलाई अभिषेक गर्छ, किनभने परमेश्वरले दाउदको हृदय हेरेको हुन्छ। जब परमेश्वरले तपाईँको हृदय हेर्दै हुनुहुन्छ नि, के हृदयमा पाप त देखेको छैन प्रिय? किन मत्ती 15:19 तपाईँले पाउनुहुन्छ, किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगामी, व्यभिचार, चोरी, झुटा गवाही र निन्दा बाहिर निक्लिन्छ अरे। यो बाहिरबाट ट्युसन पढेर आउँदैन, हामीले सिकेर बाहिरबाट आउँदैन, हृदयबाट निक्लिन्छ अरे। के निक्लिन्छ? हृदयबाटै खराब विचार, हत्या, परस्त्रीगामी भने चाहिँ विवाहको अगाडि नै अब यौन सम्बन्ध राख्ने त्यो कुराहरू, व्यभिचार, विवाह गरेर पश्चात पनि हामी पति पत्नी भए तापनि हामी अरूसँग सम्बन्ध राखेको शारीरिक सम्बन्ध, यसलाई व्यभिचार भनिन्छ। चोरी, झुटा गवाही र निन्दा बाहिर निक्लिन्छ। तर हृदयमा छ भने पनि निक्लिन्छ त, हृदयमै छैन भने त कसरी निक्लिन्छ? अनि तपाईँ चाहनुहुन्छ म आशिषित भएको, त्यसो भए हामी चाहन्छौँ आशिषित भएको भने यो कुराहरू बन्दै हाम्रो हृदयमा हुनुहुन्न। अनि यो कुरा हृदयमा नहुनु कारण चाहिँ एउटै कुरा छ, हाम्रो पाप कम्प्लिटली क्षमा भइसकेको हुनुपर्छ। अनि हाम्रो पाप कम्प्लिटली हिउँ जस्तो सेतो हुनुपर्छ येशूको रगतले दुई पखालेर। नेक्स्ट कुरा चाहिँ प्रिय, हामीलाई एउटा दृढ विश्वास हुनुपर्छ, मेरो पाप, पहिलाको पाप, अहिलेको पाप, भविष्यको पाप सबै धोइ पखालेको छ, म हिउँ जस्तो सेतो मेरो हृदयमा छु भनेर। पहिलाको पाप, अहिलेको पाप, भविष्यको पाप सबै मैले येशूको रगतद्वारा मैले क्षमा पाइसकेको छु। अब त्यही कारणले गर्दा म आशिषित छु भनेर यो तपाईँले जब विश्वास गर्नुहुन्छ नि, तब मात्र तपाईँलाई एक प्रकारको स्वतन्त्रता अनि फ्रिडम महसुस हुन्छ। अनि तपाईँलाई संसारमा जिउनु पनि मजा लाग्छ प्रिय। नत्र त विवेकले दोसाएर दोसाएर तपाईँलाई टेन्सन दिन्छ प्रिय, स्ट्रेस दिन्छ, अनि तपाईँको त्यो भनौँ बोझ भारी हुन्छ प्रिय। अनि त्यही कारणले गर्दाखेरि यो क्षमादान अनि जुन चाहिँ कम्प्लिट फर्गिभनेस, जुन चाहिँ प्रभु येशूको रगतबाट मैले सम्पूर्ण रीतिले क्षमा पाएको छु, प्रभु येशूको रगतबाट म हिउँ जस्तो सेतो भएको छु, मेरो हृदय चाहिँ उहाँको रगतबाट, यो कुरा चाहिँ विश्वासीको जीवनमा औधी महत्त्वपूर्ण छ। नत्र त क्रिस्चियन भएर तपाईँ पानीमा डुब्नुहोस्, चर्च जानुहोस्, अनि नाम परिवर्तन गर्नुहोस् प्रिय, आफ्नो नाम स्यामुएल, जोन, ड्यानियल राख्नुहोस्, तर तपाईँको जिन्दगीमा परिवर्तन पाउनुहुन्न। अनि स्वतन्त्रता जुन चाहिँ ख्रिस्ट येशूले दिनुभयो, त्यो तपाईँले कहिले पनि अभ्यासमा, अस्तित्वमा सक्नुहुन्न। कहिले तपाईँले प्रश्न गर्नु भएको छ, क्रिस्चियनहरू किन गरिब छन्? त्यसमा गरिबको मतलब ऊ के अरे धन्य भएको छैन। क्रिस्चियनहरू किन रोग बोकेर हिँड्छन्? रोग बोकेर हिँड्नुको मतलब चाहिँ ऊ धन्यको छैन प्रिय। क्रिस्चियनहरू किन श्रापित जिन्दगी व्यतीत गरिरहेछन्? किनभने धन्यको भएको छैन प्रिय। क्रिस्चियनहरू किन उनीहरूको जिन्दगी असफलतामा छ? किनभने उनीहरू धन्यको भएको छैन। धन्यको मतलब के हो? Empower to be success. तपाईँले जे छुनुहुन्छ नि फर्स्ट आउँछन्, जहाँ जानुहुन्छन् प्रिय, त्यो जग्गा इदनको बगैँचा हुन्छ। जे काम गर्नुहुन्छ एभ्रिथिङ फर्स्ट आइरहेको हुन्छ, त्यसलाई धन्यको भनिन्छ। अझै म तपाईँलाई अर्कोतिर लानु चाहन्छु। क्रिस्चियनहरू किन त्यसो भए यो व्यभिचारदेखि उनीहरू टर्चर भइरहेको छ? क्रिस्चियनहरू किन हत्याको कुरादेखि उनीहरू टर्चर भइरहेको छ? क्रिस्चियनको जीवनमा फेरि यो निन्दाहरू, आलोचना, झुटो गवाईहरू किन छ? किन छ? कहिले तपाईँले प्रश्न गर्नुभएको छ? यदि तपाईँ अन्यलतामा हुनुहुन्छ, अहिले पनि तपाईँले प्रश्न गर्नुहुन्छ, क्रिस्चियन त भए तर म पापदेखि हरेक दिन युद्ध गर्नुपर्छ, हरेक दिन युद्ध गर्नुपर्छ। यदि तपाईँको जिन्दगीमा अहिले क्रिस्चियन भएर पनि हरेक दिन तपाईँ युद्ध गर्दै हुनुहुन्छ, व्यभिचारको सोचदेखि युद्ध, नराम्रो कुरादेखि युद्ध, घमण्डदेखि युद्ध, अर्काको कुरा गर्नुदेखि युद्ध, निन्दादेखि युद्ध, लोभदेखि निन्दा, सबै यो भनौँ भने यो युद्ध गर्दै हुनुहुन्छ भने यसले एउटै कुरा जनाउँछ, यी सबै थोकहरू स्टिल तपाईँको हृदयमा छ। त्यही कारण त आएको, नभएको भए त कसरी आउने प्रिय? तपाईँको गोजीमा सुन छ, दे त मलाई भन्दाखेरि तपाईँले दिनु सक्नुहुन्छ, तर तपाईँको गोजीमा सुनै छैन, दिनुहोस् त मलाई भनेर दिनु सक्नुहुन्छ? अभियसली सक्नुहुन्न, किनभने सुन त छैन। त्यसरी नै हाम्रो हृदयमा यो कुरा पाप नभएको भए त कसरी निक्लेको? त्यसो छ र त निक्लेको। अनि पाप नहुनु चाहिँ के गर्नुपर्छ? हृदयबाट हृदय नै परिवर्तन हुनु पर्यो, हृदयको हरेक पाप चाहिँ क्षमा हुनु पर्यो, अनि हाम्रो हृदयको हरेक पाप चाहिँ हिउँ जस्तो सेतोमा टर्न हुनु पर्यो येशूको रगतको शक्तिद्वारा प्रिय। खराब विचार, हत्या, व्यभिचार, परस्त्रीगामी, ईर्ष्या, डाहा, निन्दादेखि कैयौँ क्रिस्चियनहरू अहिलेसम्म सङ्घर्ष गरिरहेको छ। म 15 वर्षको हुँदाखेरि मैले ब्रदर केनेथ ई ह्यागिनको किताब पढेको थिएँ, मोटो किताब, विश्वास के हो भनेर। त्यो किताबमा उहाँले लेख्नुभएको छ, धेरै क्रिस्चियनहरू सोच्ने गर्छन्, म चर्च जान्छु, म बाइबल पढ्छु, तर आज धेरै क्रिस्चियनहरू जो चर्चमा आउँछन् नि, उनीहरू पनि उद्धार पाएको छैन। सत्य हो प्रिय, किनभने उद्धार पाउने व्यक्तिहरू नयाँ सृष्टि हुन्छ। यदि तपाईँ नराम्रो सोचदेखि आज पनि युद्ध गर्दै हुनुहुन्छ, अनि व्यभिचारको सोच, ईर्ष्या, डाहा, निन्दा, पापको सोचले तपाईँलाई सताइरहेको छ भने तपाईँले आफूलाई क्वेसन गर्नुपर्छ, एम I साँच्ची नै म नयाँ गरी जन्मेको छु कि छुइनँ भनेर। किनभने प्रिय, जबसम्म तपाईँले त्यो पाप क्षमा पाएको छु भनेर दृढ विश्वास गर्नुहुन्न नि, मेरो पापहरू सबै येशूको रगतले धोएर हिउँ जस्तो सेतो भइसकेको छ भने जबसम्म विश्वास गर्नुहुन्न, तपाईँ नयाँ गरी जन्मिनु सक्नुहुन्न। अनि त्यो पापले तपाईँलाई फेरि टर्चर गरिरहेको हुन्छ, टर्चर गरिरहेको हुन्छ प्रिय। अब सरल हिसाबमा भन्दा व्यभिचार पाप हो, ढाँट्ने पाप हो, अनि हत्या गर्ने पाप हो, अनि अब भनौँ निन्दा गर्ने पाप हो। तर त्यो सरल हिसाबको। तर मेन कुरा चाहिँ प्रिय, मेन पाप चाहिँ फेरि जरामा छ प्रिय, सुन्नुहोस्, जरामा। त्यो व्यभिचार भयो, हत्या भयो, निन्दा भयो, आलोचना भयो, लोभ भयो, यो त वास्तवमा त्यो मेन त्यो पापको रुखको फल मात्र हो, फल मात्र। धेरै साल अगाडि इन्डियाको एक जग्गा बस्दाखेरि मलाई मलेरिया बिमार पक्रिन्थ्यो। मेरो टाउको जब दुख्न थाल्थ्यो, काम ज्वरो छुटिन्थ्यो, खुट्टा चिसो हुन्थ्यो, अनि जोइन हड्डीको जोइन जब दुख्थ्यो, त्यति बेला त्यसले मलाई सूचना दिन्थ्यो। अनि एउटा कुरा त्यो के अरे भन्नु भने अब सिम्टम भन्छ अङ्ग्रेजीमा, त्यो दिन्थ्यो कि यसलाई मलेरिया बिमार, मलाई मलेरिया बिमार पक्रेको छ भनेर। तर हड्डीको जोइन दुख्नु, टाउको दुख्नु, काम ज्वरो छुट्नु, खुट्टा चिसो हुनु, त्यसलाई मलेरिया भन्दैन, तर त्यो मलेरियाको फल हो। त्यसरी नै मेन पाप छ, त्यो मेन पापको फल चाहिँ व्यभिचार हो, त्यो मेन पापको फल चाहिँ झुटा हो, ढाँट्ने हो प्रिय। अनि अब दुष्ट कुराहरू सबै थोकहरू अब तपाईँ आफै थाहा गर्नुहुन्छ प्रिय, यो कुरा तपाईँलाई थाहा छ। तर त्यो मेन पापको जरा जब काटिन्छ नि प्रिय, हटाइदिन्छ, त्यहाँदेखि यो कुरादेखि हामी अटोमेटिकली स्वतन्त्र हुन्छौँ। जुन मान्छेहरू त्यो मेन पापको रुखलाई पक्रेर हिँडेको छ नि, उनीहरूको जिन्दगी जहिले पनि सङ्घर्षमा बितिरहेको हुन्छ। स्याउको रुखमा सालमा एकचोटि स्याउ फल्छ, अनि त्यो स्याउ तपाईँले रुखबाट टिपेर खान सक्नुहुन्छ। अम्बकको रुखमा सालमा एकचोटि अम्बक फल्छ, तपाईँले त्यो फललाई टिपेर खान सक्नुहुन्छ। तर जसको जीवनमा यो पापको रुख छ नि हृदयमा, त्यो पापको रुख जिउँदो लिएर हिँडिरहेछ नि, हरेक दिन त्यो पापको फल खाइरहेको हुन्छ। बिहान पनि पापको फल। अनि त्यो पापको रुखमा फल के हो? व्यभिचार हो, दुष्टता हो प्रिय, झुट हो, अनि भनौँ भने आलोचना हो, लोभ हो, हत्या हो। अब जति पनि नराम्रो कुरा छ त्यो पापको रुखमा फल फलिरहेको हुन्छ। मैले तपाईँलाई भने, बरु स्याउको रुखमा सालमा एकचोटि मात्र फल फल्छ, अमलाको रुखमा सालमा एकचोटि मात्र अमला फल्छ, तर जसको जीवनमा यो पापको रुख जिउँदो छ नि, हरेक दिन फलिरहेको हुन्छ, क्षण क्षण फलिरहेको हुन्छ। अनि मान्छेले टिप्दै खान्छ प्रिय, टिप्दै खान्छ। व्यभिचार मन पर्यो टिप्दै खायो, ढाँट्ने मन पर्यो टिप्दै खायो, आलोचना मन पर्यो टिप्दै खायो प्रिय, अशुद्धता मन पर्यो टिप्दै खायो। एभ्री डे यो पापको रुखमा चाहिँ फलिरहेको हुन्छ। अनि त्यही कारणले गर्दा पापदेखि स्वतन्त्र कसरी हुन सक्छौँ? हामी सक्दैनौँ प्रिय, हामी मानवमा त्यो शक्ति नै छैन। पापबाट स्वतन्त्र हुनु चाहिँ एउटै नै उपाय छ, उहाँको नाम चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ प्रिय। पावलले भन्छ रोमी 7 अध्यायमा, जुन कुरा म गर्नु चाहदिनँ त्यही गरेको पाउँछु, जुन कुरा म घृणा गर्छु त्यही कुरा म गरेको भेटाउँछु। हाय, मलाई कसले स्वतन्त्र दिन्छ? अन्तमा पावलले भन्छ, प्रभु येशूलाई म धन्यवाद दिन्छु जसले मलाई स्वतन्त्रता दिनुभयो। येशू ख्रिस्ट खालि पापदेखि बचाउनु, पापबाट हामीलाई बचाउनु आउनु मात्र भएन, तर येशू ख्रिस्टले हामीलाई पापको शक्तिबाट पनि बचाउनु आउनुभयो प्रिय, बचाउनु आउनुभयो। अलिकति हामी अलिकति पहिलाको जमानामा हामी जाउँ, हामी कस्तो थियौँ, हामी पनि चर्च जाने, हरेक दिन पश्चाताप गर्नुपर्ने। तर हामी त्यो बेला हरेक दिन पश्चाताप गर्दा पनि हरेक दिन पाप गरेको गरेको गर्थ्यौँ हामी। किन हामी बढी पाप गर्थ्यौँ? किनभने त्यति बेला हामी पश्चाताप मात्र गर्थ्यौँ, तर हामीले भित्रबाट विश्वासै गर्थेन, मेरो पाप चाहिँ यीशुको रगतले धोई पखालेर हिउँ जस्तो सेतो पारिदिनु भएको छ, मेरो पापको सबै क्षमादान मैले पाइसकेको छु, त्यो विश्वासै गर्नु सक्दैन। त्यही कारणले गर्दा हामी पश्चाताप गरेको गरेकै, पाप पनि गरेको गरेकै, पश्चाताप गरेको गरेकै, पाप पनि गरेको गरेकै। प्रिय, के तपाईँ आफू आफूलाई नै क्वेसन गर्नुहोस् न, के तपाईँ अहिले क्रिस्चियन भएर पनि फेरि सिगरेट पिउनुहुन्छ? के तपाईँ क्रिस्चियन भएर पनि अहिले पनि तपाईँ रक्सी पिउनुहुन्छ?
क्रिस्चियन भएर अहिले पनि तपाईँ डेली अब यस्तै नराम्रो पाप गर्दै हुनुहुन्छ, क्रिस्चियन भएको धेरै भयो, अहिले पनि के तपाईँ ईर्ष्या र डाह अर्काको कुरा काट्नुहुन्छ? अहिले पनि तपाईँलाई लोभ लाग्छ? के तपाईँ यौनको पापमा तपाईँ बन्धनमा जक्रिनु भएको छ? तपाईँ भन्नुहुन्छ म त पानीको बप्तिस्मा लिएँ, मसँग बाइबल पनि छ। कतिजना त भन्नु सक्नु यी मैले बाइबलको सर्टिफिकेट पनि पाइसकेको छु। तर प्रिय, तपाईँ इमान्दारको साथमा तपाईँले आफूलाई तपाईँले जाँच्नुहोस् प्रिय। तर यी पापदेखि तपाईँ जुझ्दै हुनुहुन्छ भने प्रिय, तपाईँले परमेश्वरले दिनुभएको ख्रिस्ट येशूमा पापको क्षमादानलाई ग्रहण गर्नुभएको छैन। परमेश्वरले दिनुभएको त्यो पापको क्षमादानमा त हिउँ जस्तो सेतो हुने त्यो पाप धुई पखालेर उहाँको रगतबाट त्यो कुरालाई तपाईँले भित्रीबाट विश्वास गर्नुभएको छैन। त्यही कारण तपाईँ अहिलेसम्म पापदेखि स्ट्रगल गर्दै हुनुहुन्छ प्रिय, स्ट्रगल गर्दै हुनुहुन्छ। जबसम्म तपाईँले हृदयबाट मेरो पाप चाहिँ धुई पखालेको छ, मेरो पापहरू हिउँ जस्तो सेतो भइसकेको छ येशूको रगतले, त्यो विश्वास गरेर हिँड्नुहुन्न नि, तपाईँ दिनमा 25 पल्ट पश्चाताप गरे तापनि तपाईँले हरेक दिन तपाईँ पापदेखि सङ्घर्ष गर्नुहुन्छ। अनि सङ्घर्षमा तपाईँले कहिल्यै जित्नुहुन्न, उल्टा पापले तपाईँलाई जितेको जितेकै गर्छ प्रिय। अनि यो कुरा चाहिँ म तपाईँलाई गम्भीरतामा भन्दैछु, किनभने यो सत्य हो। अब कतिवटा कुरा हाम्रो ट्रेडिसन चर्चेसमा के छ भने उहिलेको शिक्षालाई हामी तानेको तानेकै छौँ, तानेको तानेको छौँ। प्रिय, परमेश्वरको राज्यमा प्रिय नयाँ नयाँ प्रकाश हुन्छ। स्वर्गीयमा स्वर्गदूतले पवित्र पवित्र भन्ने एउटा गीत गाउँछन्। किन त्यो गीत उनीहरूलाई पुरानो नलागेको? किनभने परमेश्वरले आफ्नो प्रकाश नयाँ नयाँ खोल्छन्, स्वर्गदूतहरू छक्कै पर्छन् प्रिय। त्यही कारणले गर्दाखेरि हामीले नयाँ पुरानो त्यो मन्नामा हामी जानु हुँदैन प्रिय, ताजा मन्ना खानुपर्छ प्रिय, हरेक दिन ताजा मन्ना। कतिजनाले भन्छन् यो के अरे प्रभुको प्रार्थनालाई लिन्छन् फर इक्जाम्पल, अनि प्रभुको प्रार्थनाले पनि कैयौँ विश्वासीलाई अन्यलतामा पारेको छ। मत्ती 6 अध्यायको 9 देखि 13 सम्म तपाईँले प्रभुको प्रार्थना पाउनुहुन्छ। अनि आजसम्म कतिजनाले यो प्रभुको प्रार्थनालाई चाहिँ सधैँ गर्नुपर्छ भनेर लिइरहेको हुन्छ। उनीहरूले सिस्टम बनाएको छ, एउटा धर्म बनाएको छ। तर वास्तवमा प्रभु येशूले यो प्रार्थनाको चाहिँ एउटा मोडल मात्र दिनुभएको प्रिय, डेमो थाहा छ, डेमोन्स्ट्रेसन दिनुभएको। तर यो चाहिँ रियल प्रार्थना होइन। साँच्ची भनौँ भने यहाँ यसो लेखेको छ, सुन्नुहोस्, 10 पदमा तपाईँले के पाउनुहुन्छ? मत्ती 6 अध्यायको 10 पदमा पाउनुहुन्छ, तपाईँको राज्य आउन्, तपाईँको स्वर्गीयमा जस्तो इच्छा छ त्यस्तै पृथ्वीमा पुरा होस्। तपाईँको राज्य आउन् भने के परमेश्वरको राज्य अहिलेसम्म आएको छैन? 2000 वर्ष अगाडि प्रभु येशू मरेर गाडेर बौरी उठ्दाखेरि जब पवित्र आत्मा पेन्टिकोसको दिनमा पठाउनु भयो, राज्य आइसकेको छ प्रिय। त्यसोमा मेरो विवाह भएको छ, त्यसकोमा के मेरो विवाह भएको छैन? अलरेडी विवाह भएको छ। जसले बारम्बार भन्छ तपाईँको राज्य आउन्, तपाईँको राज्य आउन् प्रिय, त्यो व्यक्तिले के भनेको भन्दा मेरो पत्नीलाई भने जस्तै मैले फेरि बिहा गरौँ न, फेरि बिहा गरौँ। अरे बाबा, बिहा भइसकेको छ त। अब त्यति बेला येशू मर्नु भएको थिएन, त्यति बेला येशू गाडिनु भएको थिएन, बौरी उठ्नु भएको थिएन, यति बेला येशूले आफ्नो रगत बगाउनु भएको थिएन प्रिय, पापको न्याय परमेश्वरले येशूलाई लिनु भएको थिएन। त्यही कारणले येशूले मोडल प्रार्थना दिइरहेको छ, एउटा मोडल यसरी गर्नुपर्ने भनेर जस्ट स्याम्पल दिइरहेको, तर रियल प्रार्थना होइन। तपाईँको राज्य आउन्, तपाईँको स्वर्गीयमा जस्तो इच्छा छ त्यस्तै पृथ्वीमा पुरा हुन्। प्रिय, यो प्रार्थनाको मोडल मात्र, परमेश्वरको राज्य आइसकेको छ अनि हामी नै, येशू नै राज्य हुनुहुन्छ। अहिले हामी संसारमा छौँ, हामी उहाँको राज्यलाई विस्तार गरिरहेको छौँ प्रिय, हामी एडभान्स गरिरहेको छौँ, किनभने त्यो अधिकार हामीलाई दिएको कारणले गर्दाखेरि। अनि सुन्नुहोस् प्रिय, यहाँ 12 पदलाई धेरै विश्वासीहरू, पुरानो विश्वासीहरू अन्यलतामा छ। यहाँ के लेखेको छ भने हाम्रो अपराधलाई क्षमा गरिदिनु जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। प्रिय, यो वचन कतिजनाले सत्य हो भन्छ नि, तर उनीहरूको आफ्नै जिन्दगी कोट्याएर हेर्नुहोस् न, निहालेर हेर्नुहोस् न, उनीहरू आफै नै तितोपन बोकेर हिँडिरहेको हुन्छन्। उनीहरूले यही प्रार्थना गर्छन्, मेरो अपराधलाई क्षमा गरिदिनुहोस् प्रभु, जसरी मैले अपराधीहरूलाई क्षमा गरेको छु। तर उनीहरूले गरेको हुँदैन। प्रिय, यो कुराहरू किन उनीहरूको भनाइ चाहिँ के छ भने यो वचनले मान्छेलाई रङ विश्वास दिन्छ, गलत विश्वासी। ए, मैले क्षमा दियो परे, पहिला मैले पो क्षमा दिनु पर्दो रहेछ, त्यस पश्चात पो प्रभु येशूले मलाई क्षमा दिनेछ भने यही विश्वास र आस्था मान्छेको हृदयमा गाडेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, यो येशू ख्रिस्ट मर्नुभन्दा अगाडिको कुरा हो। अनि तपाईँले 14 पाउनुहुन्छ, येशू ख्रिस्ट भन्नुहुन्छ, यदि तिमीले मान्छेको पापलाई क्षमा गर्दैनौ भने स्वर्गीय पिताले पनि तिमीलाई क्षमा गर्दैन। सुन, मत्ती 6:14 पाउनुहुन्छ, यदि तिम्रो विरोधमा गरेको पापलाई तिमीले क्षमा गर्दैनौ भने, अरूलाई क्षमा गरेनौ भने तिमीलाई पनि पिताले क्षमा गर्दैन। अनि यो कुरा चाहिँ धेरै विश्वासीले पक्रिन्छन् अनि हरेक दिन क्षमा माग्छन्, क्षमा माग्छन्, क्षमा माग्छन्, पश्चाताप गर्छन्, क्षमा पश्चाताप गर्छन्, तर उनीहरूको जिन्दगी पापमा बगेको बगेको छ, पापको बन्धनमा डुबेको डुबेकै हुन्छ। किन?
किनभने प्रिय, यो टिचिङ प्रभु येशूले मर्नुभन्दा अगाडि भन्नुभयो। क्रुसमा मर्नुभन्दा अगाडि र पछाडिको कुरामा धेरै अन्तर छ, धेरै अन्तर छ। म तपाईँलाई अलिकति सानो कुरा भन्नु चाहन्छु, सुन्नुहोस् है। लुका 18:18 देखि 20 सम्म एकजना धनी जवान व्यक्तिले आएर येशूलाई प्रश्न सोध्छन्, उद्धार पाउनुको लागि के गर्नु? यति बेला येशू मर्नु भएको हुन्थेन, भएको छैन। फेरि रिपिट गर्छु, लुका 18:18 देखि 20 सम्म तपाईँले धनी व्यक्तिले आएर येशू ख्रीष्टलाई सोध्नुहुन्छ, उद्धार पाउनुको लागि म के गरौँ? येशूले भन्नुहुन्छ, हत्या नगर, चोरी नगर, व्यभिचार नगर, बाबुआमाको आदर गर, कनि के के भनेर छोडिदिन्छ। तर सुन्नुहोस्, येशू मरे पश्चात प्रेरित 16 अध्यायमा तपाईँले पाउनुहुन्छ, फिलिपीको जेलरले पनि यस्तै प्रश्न सोधेको छ। कसरी सोधेको छ पावल र सिलासलाई, सर उद्धार पाउनुको लागि म के गर्नु? अनि त्यति बेला पावल र सिलासले के भन्छ भने, विश्वास गर प्रभु येशूमा, तिमी र तिम्रो परिवार बाँच्नेछन्। हेर्नुहोस् त, सेम येशू ख्रीष्टलाई पनि त्यही प्रश्न सोध्यो, उद्धार पाउनुको लागि म के गरौँ? उत्तर चाहिँ के दिनुभयो येशूले? हत्या नगर, चोरी नगर, व्यभिचार नगर, के के व्यवस्था ठोक्नुभयो, दिनुभयो। तर फेरि अहिले यहाँ हामी पाउँछौँ, फेरि प्रेरित 16 अध्यायमा फिलिपीको जेलरले त्यही प्रश्न सोधिरहेछ, उद्धार पाउनुको लागि म के गरौँ? अनि उत्तर चाहिँ के आउँछ पावल र सिलासबाट? विश्वास मात्र गर प्रभु येशूमा, तिमी र तिम्रो परिवार बाँच्नेछ। किन एउटै प्रश्न उत्तर चाहिँ अलग? किनभने प्रिय, येशू ख्रीष्टले त्यो उत्तर दिनुभएको चाहिँ आफू मर्नुभन्दा अगाडि दिनुभएको थियो। अहिले पावलले उत्तर चाहिँ येशू मरे पश्चात दिइरहेको छ। त्यही कारणले गर्दाखेरि मेरो विवाह अगाडि हामी दुईजनाको जिन्दगी अर्कै थियो, विवाह पश्चात हामी दुईजनाको जिन्दगी अर्कै छ। त्यही कारणले गर्दा येशू मर्नुभन्दा अगाडि अवस्था अर्कै हो, येशू मरेर गाडेर बौरी उठे पश्चात चाहिँ त्यो के अरे परिस्थिति अर्कै भएको छ प्रिय, अर्कै भएको छ। त्यसै कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, हो तपाईँले के अरे मत्ती 6 अध्याय प्रभुको प्रार्थनाबाट लिनुभयो, सधैँ नै पश्चाताप गर्नुपर्दो रहेछ, सधैँ नै क्षमा गर्नुपर्दो रहेछ, यदि क्षमा गरेन भने मेरो पनि यो कुरा तपाईँले लिनुभयो भने तपाईँ पापको बन्धनमा फसेको फसेको हुनुहुन्छ। किनभने यति बेला येशूले भन्नुभएको चाहिँ कुरा के हो भने, येशू मर्नुभन्दा अगाडि दाम कसैको येशूले चुकाउनु भएको थिएन, कुनै पापीको लागि येशूले खुन बगाउनु भएको थिएन, येशू मरेर बौरी उठ्नु भएको थिएन त्यति बेला उहाँले भन्नुभएको। तर प्रिय अहिले के छ मेन याद गर्नुहोस्, येशू मरिसक्नु भएको छ, बौरी उठिसक्नु भएको छ, उहाँले आफ्नो दाम, खुनको दाम बगाइसक्नु भएको छ, तिरिसक्नु भएको छ। त्यही कारणले गर्दा प्रिय आज हामी चाहिँ नयाँ करारमा छौँ। अनि त्यही कारणले गर्दा सुन्नुहोस्, नयाँ करारको सत्यता चाहिँ जान्नुको लागि कलासी 3 अध्यायको 12 अनि एफिसी 4 अध्यायको 32 तपाईँले याद गर्नुपर्छ। कलासी 3:12 या 13, फेरि एफिसी 4:32। सुन्नुहोस् है, कलासी 3:12 अनि 13 के पाउनुहुन्छ भने, क्षमा देऊ अरूलाई, किनभने परमेश्वरले तिमीलाई क्षमा दिइसकेको छ, त्यही कारणले अरूलाई क्षमा देऊ अरे प्रिय। एफिसी 4:32 मा तपाईँले पाउनुहुन्छ, क्षमा गर अरूलाई, क्षमा पाउनुको लागि होइन, तर परमेश्वरले तिमीलाई क्षमा गरिसकेको छ, सो अरूलाई क्षमा देऊ। हेर्नुहोस् त, पहिला येशू मर्नुभन्दा अगाडि चाहिँ आफूले क्षमा गर, त्यहाँदेखि मात्रै माथिबाट क्षमा हुन्छ। तर येशू मरे पश्चात चाहिँ के भएको छ भने, येशूले क्षमा दिइसक्नु भएको छ, त्यही कारणले अरूलाई क्षमा गर। येशूले क्षमा गरिसक्नु भएको छ त अरूलाई क्षमा गर प्रिय। तपाईँ येशू मरेको, गाडेको, बौरी उठेको, अनि त्यो मरेर गाडेर बौरी उठेर खुन बगाएर तपाईँको लागि के गर्नुभयो? तपाईँको पाप हिउँ जस्तो सेतो पारिदिनु भयो। तपाईँको जति पनि अपराधहरू, अतीतको अपराध, वर्तमानको अपराध, भविष्यको अपराधहरू सबै नै माफी गरिदिनु भयो, माफ गरिदिनु भयो। यो कुरा तपाईँ दृढ भरोसाको साथमा विश्वास गर्नु नभने नि तपाईँ क्रिस्चियन भएर पनि सङ्घर्ष गर्नुहुन्छ प्रिय। अनि तपाईँको जिन्दगीमा त्यो सङ्घर्ष छ भने प्रिय, साँच्ची म भन्न चाहन्छु, तपाईँ नयाँ गरी जन्मेको त्यो अभ्यासलाई तपाईँले साँच्ची नै मजाले पाउनु भएको छैन। अनि त्यसमा चाहिँ मलाई अलिकति अप्ठ्यारो लाग्छ पनि, अनि कता कता मलाई डर पनि लाग्छ, किनभने हामी स्वतन्त्रतामा जिउनुपर्छ, म स्वर्गीय निश्चय नै जानेछु भनेर त्यो एउटा दृढ भरोसा र विश्वासमा जिउनुपर्छ। अनि त्यो दृढ भरोसा र विश्वास चाहिँ तब मात्र आउँछ, हामी स्वर्गीय निश्चय जानेछु, मेरो पाप क्षमा भइसकेको छ, मेरो पाप हिउँ जस्तो सेतो भइसकेको छ यीशुको रगतले। प्रिय, यदि तपाईँ क्रिस्चियन भएर पनि सधैँ नै क्षमा माग्नुहुन्छ पल पल, त्यसको मतलब प्रिय तपाईँले आफ्नो पत्नी र पतिलाई फेरि बिहा गर भने जस्तै हो, अझै बिहा गरौँ न, फेरि बिहा गरौँ न भने जस्तै हो। यदि तपाईँ सधैँ नै क्षमा माग्नुहुन्छ, क्षमा माग्नुहुन्छ, त्यसको मतलब सधैँ नै तपाईँ क्षमा माग्नुहुन्छ भने त्यसको मतलब तपाईँ पापदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ। हरेक दिन तपाईँ पापदेखि युद्ध गर्नुहुन्छ है।
तपाईँलाई पापले पुरा धोका दिइरहेछ या सताइरहेछ, त्यही कारण तपाईँ बारम्बार हारेको कारणले गर्दाखेरि please forgive me Lord, forgive me भनेको भनेकै हुनुहुन्छ। यदि तपाईँ सधैँ नै क्षमा माग्नुहुन्छ भने त्यसको मतलब तपाईँले के सोच्दै हुनुहुन्छ, तपाईँको हृदयको पाप अहिलेसम्म धोई पखालेको छैन, तपाईँको हृदयको पाप अझै हृदयमा छ, त्यही कारणले गर्दा तपाईँ क्षमा मागेको मागेकै। यदि तपाईँ सधैँ नै क्षमा माग्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ भने प्रभु येशूले तपाईँलाई प्रिय क्षमा दिइसकेको छ भने विश्वासै गर्नुभएको छैन, त्यही कारणले गर्दाखेरि तपाईँ सबै गुण सुन्नुहोस्। हिब्रू 10:17 एकदम इम्पोर्टेन्ट छ। हिब्रू 10:17 तपाईँले पाउनुहुन्छ, म तिमीहरूको पापलाई सम्झिने छुइनँ, म तिमीहरूको अपराधलाई स्मरण गर्ने छुइनँ। वाउ! जब तपाईँ यीशुभित्र आउनुहुन्छ नि, जब येशूले मेरो पाप क्षमा गरिसकेको छ, येशूले मेरो पापलाई हिउँ जस्तो सेतो पारिसकेको छ भने तपाईँ विश्वास गर्नुहुन्छ नि, त्यति बेला हिब्रू 10 अध्यायको 17 पुरा हुन्छ, म तेरो पापलाई सम्झिने छुइनँ, म तेरो अपराधलाई सोच्ने पनि छुइनँ भनेर। Glory to God, glory to God. प्रिय, तपाईँलाई थाहा छ कलवरी क्रुसमा के भयो? यशायाह 53 अध्यायको 6 पदमा तपाईँले पाउनुहुन्छ, परमेश्वरले हाम्रो सबै अपराधहरू यीशुमा हालिदिनु भयो अरे। प्रिय, तपाईँको पहिलाको पाप, अहिलेको पाप, भविष्यको पाप, सबै टाकटुक पाप चाहिँ यीशुमा हालिदिनु भयो। यशायाह 53 अध्यायको 6 पद छ, आइजाया च्याप्टर 53 भर्स 6 मा पाउनुहुन्छ। त्यसो भए तपाईँको पहिलाको पाप, अहिलेको पाप, भविष्यको पाप सबै यीशुमा हालिदियो भने तपाईँमा पाप छैन प्रिय, तपाईँ हिउँ जस्तो सेतो हुनुहुन्छ, तपाईँको पाप क्षमा भइसकेको छ। जब तपाईँले भित्र विश्वास गर्नुहुन्छ नि, म त पापमा जन्मेँ प्रभु येशू, म त पापमै हुर्केँ प्रभु येशू, म आफ्नो कोसिसबाट मैले यो पाप हटाउन सकेन, तर तपाईँले मेरो पाप क्षमा गरिदिनु भयो, तपाईँको रगतले मेरो पाप धोई पखाल्नुभयो, धन्यवाद येशू। जब भन्नुहुन्छ नि, तपाईँ नयाँ सृष्टि बन्नुहुन्छ अनि तपाईँको जिन्दगीमा नयाँ किसिमले स्वतन्त्रता आउँछ प्रिय, अनि त्यो पापले तपाईँलाई सताउँदैन। अनि हिब्रू 10:18 भन्छ, जब पापहरू नै क्षमा पाइसकेको छ भने त अब त्यसको बदलीमा फेरि बारम्बार फेरि बलिदान पनि दिनु परेन प्रिय। किन पुरानो नियममा हरेक साल बलिदान दिनु पर्थ्यो प्रिय? हरेक साल बाख्रा चढा, भेडाको खुन चढा, परेवाको खुन चढा, जन्तुको खुन चढा, हरेक साल। तर प्रिय, तपाईँले पाउनुहुन्छ नयाँ नियममा यीशु ख्रिस्ट एकचोटि आउनुभयो, एकचोटि कलवरी क्रुसमा झुन्डिनुभयो, रगत बहाउनु, फिनिस। अनि उहाँ कलवरी क्रुसमा मर्नुभन्दा अगाडि उहाँले भन्नुभयो, अब सिद्धियो। एकै एउटा एक पालीको खुनले नै प्रिय अनन्तको पाप सफा, एक पालीको खुनले नै अनन्तको पापहरू के भयो भने कम्प्लिटली धोई पखालेको छ। हामी नयाँ रीतिले हामीलाई क्षमा भएको छ। अनि त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको इच्छा चाहिँ के हो? परमेश्वरको इच्छा चाहिँ के हो? सुन्नुहोस्, तपाईँले पाउनुहुन्छ हिब्रू 10:10 के पाउनुहुन्छ भने सुन्नुहोस् है, सदाको निम्ति ख्रिस्टको रगतले हामीलाई पवित्र पार्नु भएको छ। सदाको निम्ति, सदाको निम्ति, प्रिय म भन्छु सदाको निम्ति ख्रिस्टको रगतले हामीलाई पवित्र पार्नु भएको छ प्रिय, पवित्र पार्नु भएको छ। म रिपिट गर्नु चाहन्छु, मैले अगाडि के भने, यदि तपाईँ विश्वास गर्नुहुन्छ तर फेरि क्रिस्चियन पनि आफूलाई भन्नुहुन्छ, तर पापदेखि तपाईँको सङ्घर्ष भइरहेको छ, किनभने प्रिय तपाईँले भित्रबाट विश्वास गर्नुभएको छैन, यीशुले तपाईँको पापलाई धोई पखालेको छ, तपाईँको पापलाई क्षमा दिइसकेको छ, तपाईँले विश्वास गर्नुभएको छैन। प्रिय, रिडेडिकेट गर्नुहोस्, तपाईँको विश्वासलाई कन्फर्म गर्नुहोस् प्रिय, अनि प्रभु येशूको अगाडि आउनुहोस्। म भन्नु चाहन्छु, अहिले पनि येशूको रगतले तपाईँको पापलाई धोई पखाल्नुको लागि त्यो आलो रगत अहिले पनि प्रिय तयार छ। अहिले नै येशूले तपाईँलाई क्षमा दिनुहुन्छ। तपाईँ भन्नुहुन्छ होला म त क्रिस्चियन परिवारमा जन्मेँ, तपाईँ भन्नुहुन्छ मैले त बाइबल स्कुल पनि गरेँ, तपाईँ भन्नुहुन्छ म त उहिलेदेखिको क्रिस्चियन हो। सो what प्रिय, जस नामले हुँदैन, हाम्रो हृदयमा एउटा नयाँ पवित्र आत्माले अनुभव दिनुपर्छ। त्यो अनुभवको नाम चाहिँ नयाँ जन्मिने अनुभव हो, नयाँ जन्म भनिन्छ। त्यो नयाँ जन्म चाहिँ जब हामी आफूलाई म पापी छु भनेर अगाडि आउँछौँ, येशूको त्यो सित्थैको पापको क्षमादानलाई हामी ग्रहण गर्छौँ, अनि येशूको सित्थैको रगतलाई हामी ग्रहण गर्छौँ, अनि त्यो रगतले हाम्रो पापलाई धोई पखालेर जब सेतो भएको छु, म हिउँ जस्तो सेतो भएको छु, मेरो पाप क्षमा भइसकेको छ, जब हृदयबाट तपाईँ विश्वास गर्नुहुन्छ नि, तब मात्र तपाईँको प्रिय नयाँ जन्मको तपाईँले अनुभव पाउनुहुन्छ अनि तपाईँको जिन्दगी अर्कै हुन्छ। लुका 15:21-22 तपाईँले पाउनुहुन्छ, उडौपुत्र फर्केको छ। अनि उडौपुत्र फर्किँदाखेरि उडौपुत्रले गल्ती गर्यो मान्छु, उडौपुत्रले ठुलो पाप गर्यो मान्छु, तर फर्किँदाखेरि फर्किने बित्तिकै पिताले उसलाई औँठी, नयाँ वस्त्र, नयाँ जुत्ता, पार्टी भनेको छैन प्रिय। उडो पुत्रले के भनेको छ? स्वर्गीयको विरोधमा र तपाईँको विरोधमा मैले पाप गरेको छु। प्रिय, तपाईँले सम्पूर्ण तपाईँको हृदयको पापको क्षमा पाउनु छ भने, तपाईँको पाप चाहिँ धुई पखालेर यीशुको रगतले हिउँ जस्तो सेतो सदाको लागि भएको तपाईँ चाहनुहुन्छ, सदाको लागि तपाईँको पाप क्षमा भएको तपाईँ चाहनुहुन्छ भने एक नम्बर तपाईँले आफूलाई महसुस गराउनु पर्यो, म सक्दिनँ यो पापदेखि आफू स्वतन्त्र हुनुको लागि, मलाई यीशु चाहिन्छ भनेर तपाईँ झुक्नु पर्यो। अनि तपाईँ येशू कहाँ आउनु पर्यो अनि भन्नु पर्यो, येशू मेरो हृदयमा अझै नै यो पाप रहेछ, त्यही कारणले त बारम्बार, त्यही कारणले क्षमा भएको भए त ननिक्लिनु पर्ने, म त क्रिस्चियन भयो, मेरो नाम क्रिस्चियन छ, तर पनि मेरोमा यो पाप सधैँ निक्लिरहेको छ, त्यसको मतलब मैले क्षमा पाएको रहेन रहेछ। तपाईँ त्यो मान्नुहुन्छ अनि येशूलाई जब भन्नुहुन्छ नि, तपाईँको रगतले मेरो पापलाई क्षमा गर्नुहोस्, धुनुहोस्, हिउँ जस्तो सेतो पारिदिनुहोस्, मेरो पापलाई क्षमा गर्नुहोस्। जब तपाईँ यो एटिट्युडमा भन्नुहुन्छ नि प्रिय, तपाईँ नयाँ गरी जन्मिनु भएको हुन्छ। त्यति बेला तपाईँले बारम्बार भन्नु पर्दैन, किनभने यीशुको रगतले चाहिँ एकचोटिमै सदाको लागि सफा पार्छ प्रिय। एकचोटि एकैपल्टमा यीशुको रगतले हामीलाई सदाको लागि पवित्र पार्छ। हिब्रू 10:10, एकै बलिदानले प्रिय हाम्रो पाप क्षमा भएको हुन्छ। अनि त्यो कारणले गर्दा यो कुरामा जब तपाईँ जानुहुन्छ नि, जब उडो पुत्रले भन्यो मैले स्वर्गीयको विरोधमा, तपाईँको विरोधमा पाप गरेको छु, त्यतिकै प्रिय जब उसले क्षमा पाउँछन् के हुन्छ? बाबाले नयाँ औँठी लगाइदिन्छ, बाबाले नयाँ वस्त्र लगाइदिन्छ, बाबाले नयाँ जुत्ता लगाइदिन्छ। Party party party. तपाईँ भन्नुहुन्छ होला म पनि क्रिस्चियन त भएँ तर मेरो जिन्दगी उडो पुत्र जस्तै छ। किन थाहा छ? उडो पुत्र जस्तै। तपाईँ चर्च आउनुहुन्छ तर पनि जिन्दगी उडो पुत्र जस्तो छ। बाइबल स्कुल पढ्नुभयो उडो पुत्र जस्तो छ। तपाईँ आफूलाई क्रिस्चियन भन्नुहुन्छ, उडो पुत्र जस्तो तपाईँलाई महसुस हुन्छ। त्यो औँठी नै छैन, वस्त्र नै छैन, जुत्ता नै छैन, मेरो जिन्दगीमा पार्टी नै छैन। किन? तपाईँले भित्रबाट प्रिय रङ टिचिङमा भएको कारणले गर्दा तपाईँ सोच्नुहुन्छ मेरो अहिलेसम्म पाप क्षमा भएको छैन, सो डेली पाप क्षमाको माग, मेरोसम्म पाप धुको छैन, डेली पश्चाताप गर। प्रिय यो कुरा होइन, प्रभु येशूले हामीलाई क्षमा गरिसक्नु भएको छ, दृढ विश्वास गर्नुपर्छ। तपाईँलाई म भन्न चाहन्छु के पश्चाताप चाहिँ गलत शिक्षा हो? होइन प्रिय, हामीले पश्चाताप गर्नुपर्छ, बाइबलले पश्चाताप गर्नुपर्छ। येशू मरेर गाडेर बौरी उठेर के भयो त्यो पश्चाताप गर्नुपर्छ प्रिय। यदि तपाईँले वचनलाई शङ्का गर्नुभएको छ भने त्यो चाहिँ असल पश्चाताप होइन। त्यही कारणले गर्दा रियल पश्चाताप चाहिँ के हो प्रिय? सुन्नुहोस् है, मन परिवर्तन हो। जब तपाईँले एकचोटि आउनुहुन्छ आफूलाई पापी सम्झेर, अनि एकचोटि आएर येशू कहाँ आएर भन्नुहुन्छ मेरो पाप क्षमा गरिदिनुहोस्, तपाईँको रगतले मेरो पापलाई धुनुहोस् भनेर तपाईँले त्यो भन्नुहुन्छ अनि विश्वास गर्नुहुन्छ नि, येशू धन्यवाद, तपाईँले मेरो पहिलाको पाप, अहिलेको पाप, अनन्तको पापलाई क्षमा दिइसक्नु भएको छ। तपाईँले मेरो पहिलाको पाप, अहिलेको पाप, भविष्यको पापलाई तपाईँको रगतले धोएर हिउँ जस्तो सेतो पारिदिनु भएको छ। अब तपाईँले मलाई न्याय लिनुहुन्न भने तपाईँ विश्वास गर्नुहुन्छ नि प्रिय, अनि यो विश्वासमा अडेर बस्नुहुन्छ नि, भित्री आत्मामा पवित्र आत्माद्वारा के हुन्छ, अनि तपाईँ नयाँ गरी जन्मिनुहुन्छ अनि तपाईँको जिन्दगी अर्कै हुन्छ। प्रिय म तपाईँलाई भन्न चाहन्छु, धेरै क्रिस्चियनहरू धोकामा छ है प्रिय। उनीहरूले आफूलाई क्रिस्चियन भन्छन् तर उनीहरू पाप बोकेर हिँडिरहेको छ। उनीहरूले आफूलाई क्रिस्चियन भन्छन् तर उनीहरू पापको बन्धनमा छन्। धेरै क्रिस्चियनहरू छन्, उनीहरूले आफूलाई के अरे बोर्न एगेन भएको भन्छन् तर उनीहरूको जिन्दगी बोर्न एगेन जस्तो छैन। किन? म तपाईँलाई भन्न चाहन्छु, किनभने उनीहरूले दृढ हृदयबाट मेरो पाप धुई पखालेको छ, मेरो पाप परिवर्तन यीशुको रगतले हिउँ जस्तो सेतो भएको छन् विश्वास नगरेको कारणले गर्दाखेरि। के प्रिय, तपाईँको जिन्दगी उडो पुत्र जस्तो होला अहिले, तर तपाईँ उडो पुत्र जस्तो रेस्टोर्ड हुनु चाहनुहुन्छ, अधिकारको औँठी तपाईँ ख्रिस्टको राज्यमा लगाएर हिँड्नु चाहनुहुन्छ, धार्मिकताको वस्त्र लगाएर के तपाईँ सेतो वस्त्रमा हिँड्नु चाहनुहुन्छ, जुत्ता भने नयाँ जुत्ता, पार्टी भनौँ भने स्वर्गीय आशिष पाउनु चाहनुहुन्छ? किनभने त्यो चाहिँ तपाईँले हृदयबाट ग्रहण गर्नु पर्यो, ख्रिस्ट येशूले मेरो पापलाई क्षमा गरिसक्नु भएको छ, ख्रिस्ट येशूले मेरो पापलाई हिउँ जस्तो सेतो पारिदिनु भएको छ भने विश्वास गर्नु पर्यो। तब मात्र रोमी 4:7 र 8 पुरा हुन्छ। धन्य हो त्यो मानिस जसको अपराधहरू क्षमा भएको छ, धन्य हो त्यो मानिस जसको पापहरू धुई पखालेको छ। वाउ, धन्यको मतलब के हो प्रिय? जुन ब्याङ्कमा तपाईँ काम गर्नुहुन्छ नि, तपाईँको कारणले गर्दा ब्याङ्क धनी हुन्छ, तपाईँ धन्य हो। जुन घरमा तपाईँको विवाह हुन्छ नि, त्यो घर धनी हुँदै जान्छ, तपाईँ धन्य हुनुहुन्छ। जुन चर्चमा तपाईँ जानुहुन्छ त्यो चर्च फर्स्ट आउनु चाहन्छ, तपाईँ धन्य हो। जुन देशमा तपाईँ बस्नु देश धनी हुँदै जान्छ, तपाईँ धन्य हुनुहुन्छ। जुन समाजमा बस्नुहुन्छ समाज परिवर्तन हुन्छ, धनी हुँदै जान्छ, त्यो धन्य हो प्रिय। जुन जग्गामा तपाईँ जागिर खानुहुन्छ त्यो जग्गारै जागिरै परिवर्तन हुन्छ, धनी हुँदै जान्छ, त्यो धन्यको प्रिय।
धन्यको मतलब प्रिय, तपाईँमा बन्दै श्राप छैन। जे बोल्दा पनि धन्य, काम गर्दा पनि धन्य, भविष्य पनि धन्य। तर धन्य हुनुको लागि प्रिय दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ। पाप क्षमा हुनु पर्यो, नेक्स्ट चाहिँ पाप चाहिँ धोइ पखालेको हुनु पर्यो। के तपाईँ दृढ हृदयबाट शङ्का नमानिकन विश्वास गर्दै हुनुहुन्छ? प्रिय, विश्वास गर्नुहोस् प्रिय। यदि तपाईँ त्यस्तो सङ्घर्ष गर्नुहुन्छ भने तपाईँले यो प्रार्थना गर्न सक्नुहुन्छ, मसँग गर्नुहोस् न। प्रभु येशू, म आफूले आफूलाई उद्धार गर्न सक्दिनँ। म मेरो आफ्नो कोसिस र परिश्रमले यो पापको बानीहरू हटाउन सक्दिनँ। म भित्र हृदयमा भएको मेरो त्यो पापको त्यो रुखलाई म मार्न सक्दिनँ। येशू, म विश्वास गर्छु, मलाई बचाउनुहोस्, मेरो पापलाई क्षमा गरिदिनुहोस्, पहिलाको पाप, अहिलेको पाप, भविष्यको पापलाई तपाईँको रगतले मेरो पापलाई धुनुहोस् र हिउँ जस्तो सेतो पारिदिनुहोस्। धन्यवाद येशू, मेरो प्रार्थना सुन्नु भएकोमा। म विश्वास गर्छु अहिलेदेखि नै मेरो पाप, पहिलाको पाप, अहिलेको पाप, भविष्यको पाप क्षमा भइसकेको छ। अब परमप्रभुले मलाई न्याय लिनुहुन्न। म विश्वास गर्छु प्रभु येशू, तपाईँको रगतले एकैचोटिमा मेरो पापहरू धोइ पखालेर हिउँ जस्तो सेतो पारिदिनु भएको छ। धन्यवाद। अब येशू म धन्यको भएँ, येशूको नाममा आमेन, आमेन, आमेन। प्रिय, यो वचन तपाईँले मजाले सुन्नुहोस् अनि यो कुरा मानेर हिँड्नु भएको छ भने तपाईँको जिन्दगीमा स्वतन्त्रता आउँछ प्रिय। जब पाप क्षमा भएको, हिउँ जस्तो सेतो भएको छ मेरो पाप यीशुको रगतले भनेर विश्वास गरेर जब हिँड्नुहुन्छ नि प्रिय, तपाईँलाई यो हृदयबाट तपाईँको जिन्दगीमा खराब विचार, हत्या, परस्त्रीगामी, व्यभिचार, चोरी, निन्दा, डकैती, अर्काको आलोचना, यी सब निक्लिँदैन, किन छँदै छैन। तपाईँको हृदय नयाँ भएको छ, तपाईँ नयाँ गरी जन्मिनु भएको छ। यो सबै सित्थैमा हो, अनुग्रहबाट हो प्रिय। तपाईँको कोसिसले होइन, यीशुको बलिदानले, यीशुको रगतले यीशुलाई महिमा दिनुहोस्। अनि यो जुन चाहिँ स्वतन्त्रता छ नि, पापदेखि स्वतन्त्रता पक्रिनुहोस्, विश्वास गर्नुहोस् प्रिय, यीशुमा बढ्नुहोस् अनि प्रिय जिन्दगी इन्जोय गर्नुहोस् धन्य भएर यीशुको नाममा। यीशु जय मसीह। प्रभु येशूको नाममा हामीलाई विश्वास छ, दृढ भरोसा छ अनि आशा छ कि प्रभु येशूले जुन चाहिँ वचन, यो वचनहरू यो सेवकाईबाट उत्पन्न गराउँदै हुनुहुन्छ, त्यसबाट तपाईँको जिन्दगी, तपाईँको परिवार, तपाईँको जागिर अनि तपाईँको सेवकाई र मण्डली आशिषित भएको छ भनेर हामीलाई पूर्ण विश्वास छ। किनभने यो सेवकाई हामीले मिटिङ बसेर हाम्रो सोचले उत्पन्न गरेको सेवकाई होइन, यो सेवकाई माथिबाट आएको सेवकाई हो प्रिय। अनि त्यो कारणले गर्दाखेरि हामी दृढ भरोसा साथ भन्न सक्छौँ, यो सेवकाई चाहिँ ख्रिस्ट येशू स्वयंको सेवकाई हुनुहुन्छ भनेर। प्रियजन, म तपाईँलाई भन्न चाहन्छु, किनभने हामीले विभिन्न प्रमाण पाइरहेको छौँ, विभिन्न देशहरूबाट, राष्ट्रहरूबाट हामीलाई इमेल आउँछन् प्रिय, वाट्सएप आउँछन्, गवाईहरू आउँछन्, कसरी उनीहरूको जिन्दगी परिवर्तन भएको छ भनेर। अस्ति शुक्रबार बिहान एकजना बहिनी भर्जिनियाबाट, नाम चन्द्र सुब्बा, उहाँले मलाई कल गरिन् भाइबरमा। उहाँले भनिन्, जब मैले तपाईँको वचन हेर्न थालेँ युट्युबमा, त्यस पश्चात मेरो मनको चाहनाहरू पुरा हुनु थाल्यो। पहिला हुन्थेन, तर अहिले त्यस पश्चात जे जे म मनमा आँट गर्छु सबै कुरा हुन्छ। अनि उहाँले भनिन् कि मैले एकजनालाई प्रभु येशूमा डोराएर उसको आत्मा पनि जितेको छु। तर उहाँले भन्नुभयो फेरि मैले पवित्र आत्मा पाएको छुइनँ। अनि जब मैले भाइबरमा उहाँको लागि प्रार्थना गरेँ, उहाँले पवित्र आत्मा पाउनुभयो र अन्य भाषामा भाइबरमा बोल्नुभयो। प्रिय, हामीलाई पूर्ण भरोसा छ, यो वचन जब तपाईँले विश्वासको साथमा सुन्नुहुन्छ, सुनिराख्नुपर्छ प्रिय। किनभने विश्वासी एकचोटि सुनेर मलाई थाहा छ होइन, त्यही वचन सुनिराख्नुहोस् न, 20 पल्ट, 25 पल्ट, टर्न बाई टर्न सुन्नुहोस्, तपाईँको आत्मामा त्यो विश्वास जाग्छ अनि त्यो वचनले तपाईँको जिन्दगी परिवर्तन हुन्छ। प्रिय, प्रभु येशूले जब हामीलाई बचाउनु भयो, उहाँले खालि बचाउनु मात्र भएन, विभिन्न बाटोहरू सबै नै खोलिदिनु भएको छ। त्यही कारणले गर्दा म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँलाई प्रभु येशूले भित्री हृदयमा अगुवाई गर्दै हुनुहुन्छ, यो सेवकाई सामुएल तामाङको सेवकाई इम्प्याक्ट जेनेरेसन मिनिस्ट्री सेवकाईमा हातेमाला गर, पार्टनरसिप गर, करार गर भन्ने तपाईँलाई भित्र अगुवाई हुन्छ भने प्रिय तपाईँलाई हामी स्वागत गर्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्नु सक्नुहुन्छ। पार्टनरसिप गर्नुको लागि के के गर्नु पर्यो? तपाईँले आफ्नो नाम पठाउनुहोस्, तपाईँले आफ्नो फोन नम्बर पठाउनुहोस्, आफ्नो ठेगाना पठाउनुहोस्, आइडी पठाउनुहोस् र प्रिय, तपाईँले पार्टनरसिप भेटी, स्व इच्छा भेटी हरेक महिना पठाउनुहोस्। त्यो स्व इच्छा भेटी हो, त्यो स्पोन्सरसिप होइन। यति चाहिन्छ, त्यसमा केही दावा छैन प्रिय, या भनौँ भने त्यसमा कर छैन। तपाईँले भित्री इच्छाको बमोजिम अनुसार तपाईँले पठाउन सक्नुहुन्छ। पास्टर सामुएल, कति भन्नुहोस् न। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, ढुङ्ग्रोको अलिकति तेल, भाँडोको अलिकति पिठोबाटै सुरु गर्नुहोस् न। तपाईँको जिन्दगीमा हेर्नुहोस्, प्रभु येशूले कति माथि वृद्धि गराउनुहुन्छ। यसमा बढी शक्ति छ। हालैमा काठमाडौँबाट एकजना सिस्टरले मलाई फोन गरेर के भनिन् भने, "धन्यवाद, तपाईँसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि मेरो छोराको जुन चाहिँ स्कुलमा हामीले एडमिसन गरेको थियो, त्यो स्कुल महँगो भएको कारणले गर्दा हामी 50% स्कलरसिपको लागि चाहना गरिरहेको थियो, तर मेरो छोराले 50% स्कलरसिप पाइसकेको छ।" अनि उहाँले भनिन् फेरि, "मेरो पति अमेरिका गएर पनि यस्तो यस्तो निको भएको थिएन, तर आज मेरो पति निको हुनु थाल्नु भएको छ।" त्यति मात्र होइन प्रिय, हालैमा उहाँले भनिन्, "मेरो कलेजमा नानीहरूको सो हुँदैछ, तर नानीहरूको सोमा फेसन डिजाइन म गर्न चाहन्छु, तर कलेजले मलाई चुन्नु पर्यो। अनि मैले जब प्रार्थना गर्दै त्यो सिस्टरले पाएको छ।" त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग करार बाँध्नुहुन्छ, पार्टनरसिप गर्नु चाहनुहुन्छ नि, प्रिय, म तपाईँलाई भन्न चाहन्छु, अनि तपाईँ अस्तित्वमा पार्टनरसिप गर्नुहुन्छ, फेथफुल पार्टनर, विश्वासयोग्यताको पार्टनरसिप बन्नुहुन्छ, तपाईँको जिन्दगी मात्र होइन, परिवार, बिजनेस, सेवकाई, चर्च डिफ्रेन्ट हुनेछ। ल प्रिय, तपाईँले ठेगाना देख्नुहुन्छ, वाट्सएपमा तपाईँले मेसेज गर्न सक्नुहुन्छ, या हामीले ल्यान्डलाइनको फोन नम्बर दिएको छु, त्यहाँ तपाईँले फोन गर्न सक्नुहुन्छ, अनि विभिन्न जरिया चाहिँ इमेल गर्न सक्नुहुन्छ, त्यसमा सम्पर्क रहनुहोस् होला। प्रिय, प्रभु येशूको प्रशस्त अनुग्रह र शान्ति तपाईँको जीवनमा, अनि तपाईँको जीवनमा विशाल प्रभु येशूको योजना छ। त त्यो योजनाबाट तपाईँ मात्रै होइन, तपाईँको परिवार मात्रै होइन, तपाईँद्वारा संसार आशिषित हुन्छ। येशूको नाममा, येशू।